नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रधानमन्त्री निर्वाचित भएको 1.5 महिना पछि मन्त्री परिषद विस्तार। आज शपथ लिएका 19 जना मन्त्री मध्ये 15 जना नयाँ अनुहार। निर्वाचन क्षेत्र निर्धारण आयोगले आजदेखि काम थाल्यो। सरकारले तोकेको समय सीमा भित्रै प्रतिवेदन बुझाउने प्रतिबद्धता। पहिरो र हिलाम्य सडकका कारण देशका अधिकांश ग्रामीण सडक अवरुद्ध। एक महिनादेखि मध्यपहाडी लोकमार्ग बन्द हुँदा जाजरकोट, सुर्खेत र दैलेखका सर्वसाधारणलाई सास्ती। अमेरिकाको तल्लो सदनद्वारा रूसमाथि थप प्रतिबन्ध लगाउने प्रस्ताव बहुमतले पारित। रूससँगको सम्बन्ध सुधार गर्ने राष्ट्रपति ट्रम्पको प्रयासमा धक्का। र थ्रीस्टार क्लबको विवादको विषयमा कुरा नमिल्दा एन्फाको बैठक बिना निष्कर्ष टुंगियो। महासचिव धीरेन्द्र प्रधानलाई कारवाही गर्नुपर्ने अधिकांश सदस्यको माग।
सरकार गठन भएको डेढ महिनापछि आज मन्त्री परिषद विस्तार भएको छ। विस्तारसँगै मन्त्रीको संख्या 27 पुगेको छ। मन्त्री परिषदमा नेपाली कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 6, फोरम लोकतान्त्रिकबाट 2 र नेकपा संयुक्तबाट 1 जना थपिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले 19 जना नयाँ मन्त्री थपेर मन्त्री परिषद विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ लिनेमा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देव, भूमि सुधार तथा व्यवस्था मन्त्री गोपाल दहित, सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेत, कृषि विकास मन्त्री रामकृष्ण यादव, खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव, सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत हुनुहुन्छ। त्यसैगरी भौतिक योजना तथा पूर्वाधार मन्त्री वीरबहादुर बलायर, वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्मा, कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञ बहादुर थापा, रक्षा मन्त्री भीमसेन दास प्रधान र सिंचाई मन्त्री सञ्जय कुमार गौतम हुनुहुन्छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसी, सामान्य प्रशासन मन्त्री टेक बहादुर बस्नेत, आपूर्ति मन्त्री शिवकुमार मण्डल, ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही, महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइराला, पशुपक्षी विकास मन्त्री सन्त कुमार थारू र जनसंख्या तथा वातावरण मन्त्री मिथिला चौधरी हुनुहुन्छ। आज मन्त्रीको जिम्मेवारी पाउने 19 मध्ये 15 नयाँ अनुहार छन्। नेपाली कंग्रेसका
नेपाली कांग्रेसका 10 मध्ये संचार मन्त्री मोहन बहादुर बस्नेत बाहेक सबै नयाँ अनुहार छन्। कांग्रेसबाट मन्त्री बनेका 6 जनाले जिल्ला सभापतिका रूपमा पार्टीको नेतृत्व सम्हालेका छन्। सिंचाई मन्त्री सञ्जय गौतम बर्दियाबाट पार्टी सभापति हुनुहुन्छ।
वास्तवमा यहाँ केही गर्नको लागि आएको, मुलुकलाई केही दिन, केही गर्न सकिन्छ भन्ने सम्भावनाहरू देखेर अहिले वर्तमान सरकारले जुन एउटा खाले नयाँ दायित्व भनौँ न, यसलाई चाहिँ अब संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा एकातिर छौँ।
कानून मन्त्री यज्ञबहादुर थापा, रक्षा मन्त्री भीमसेन दास प्रधान, भौतिक पूर्वाधार मन्त्री वीरबहादुर बलायर, संचार मन्त्री बस्नेत र कृषि मन्त्री रामकृष्ण यादव पनि यसअघि पार्टीको जिल्ला सभापति हुनुहुन्थ्यो। रक्षा मन्त्री प्रधान नेपाल प्राध्यापक संघको पूर्व सभापति पनि हुनुहुन्छ। कृषि मन्त्री यादवसँग संसदको लेखा समिति सभापतिका रूपमा काम गरेको अनुभव छ भने खानेपानी मन्त्री महेन्द्र यादव तरुण दलको अध्यक्ष भइसक्नु भएको छ। अघिल्लो संविधान सभामा काठमाडौँ क्षेत्र नम्बर 10 बाट माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पराजित गरेका राजन कुमार केसीले खेलकुद मन्त्रालयको बागडोर पाउनु भएको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव दर्ता गर्न मुख्य भूमिका खेल्नुभएका नेपाल दलित संघका अध्यक्ष मिन विश्वकर्मालाई पुरस्कृत गर्दै वाणिज्य मन्त्रीको जिम्मेवारी दिएको छ। नेपाल महिला संघको सभापति भइसक्नुभएकी अम्बिका बस्नेतले सहकारी तथा गरिबी निवारण मन्त्रालय हाँक्ने जिम्मा पाउनु भएको छ। यस्तै माओवादी केन्द्रले स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल बाहेक 5 नयाँ अनुहारलाई सरकारमा पठाएको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्न प्रमुख भूमिका खेल्नुभएका सचेतक टेकबहादुर बस्नेतलाई सामान्य प्रशासन मन्त्रालय र महेन्द्र बहादुर शाहीलाई ऊर्जा मन्त्रीका रूपमा पुरस्कृत गरिएको छ।
लोड सेडिङ मात्रै हुन नदिएर पनि हामीले पुग्दैन। जति डिमान्ड चाहिँ छ, जति चाहिँ अहिले माग छ, जति आवश्यकता चाहिँ छ, यो परिपूर्ति गर्नका लागि मुख्यतः उत्पादन चाहिँ हो र उत्पादनका लागि चाहिँ पहिलो प्रायोरिटी चाहिँ रहन्छ मेरो त्यो।
पशुपन्छी विकास मन्त्री सन्त कुमार थारू, महिला तथा बालबालिका मन्त्री आशा खनाल कोइराला र आपूर्ति मन्त्री शिवकुमार मण्डल पहिलो पटक मन्त्रीको जिम्मेवारी पाउनु भएको हो।
नेपाल सरकारको यो गहन जिम्मेवारी निर्वाह गर्न पाउँदा मैले असाध्यै खुसी मानेको छु। अर्को कुरा, मैले यो मन्त्रालयमा रोजेर आएको किनभने नेपालमा यो महिलाहरूको स्थिति अलि बढी नै नाजुक देखिएको छ। विभिन्न खालका आपराधिक घटनाहरू महिला, बालबालिका, वृद्ध वृद्धाहरूमाथि भइरहेको छ।
यस्तै फोरम लोकतान्त्रिकका पर्यटन मन्त्री जितेन्द्र नारायण देव र भूमि सुधार मन्त्री गोपाल दहित पुरानै अनुहार हुनुहुन्छ। यस्तै नेकपा संयुक्तबाट मिथिला चौधरीले जनसंख्या तथा वातावरण मन्त्रालय पाउनु भएको छ। बर्दिया जिल्लाबाट 3 जनाले मन्त्री हुने अवसर पाएका छन्। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कम गुणस्तरको सडक बन्नुको कारण के होला? ए मापदण्ड पालना नगरेर, बी कमिसनको खेल र सी प्रभावकारी अनुगमन नभएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए मापदण्ड पालना नगरेरमा 49%, बी कमिसनको खेलमा पनि 49% र सी प्रभावकारी अनुगमन नभएरमा मात्र 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नयाँ मन्त्रीहरूलाई के सुझाव दिनुहुन्छ? ए भ्रष्टाचारमा लिप्त नहो, बी जनअपेक्षा अनुसार काम गर र सी विकास निर्माणमा जोड देऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
निर्वाचन क्षेत्र निर्धारण आयोगले आजदेखि औपचारिक रूपमा काम शुरू गरेको छ। आयोगले काम शुरू गरेको 21 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। आयोगका पदाधिकारीले आज कार्यविधि पास गरेर औपचारिक काम थालेका हुन्। आयोगले कार्यविधिमा संविधानले व्यवस्था गरे अनुसार प्रतिनिधि सभा सदस्यका लागि जनसंख्या र भूगोललाई प्राथमिकता दिँदै नयाँ निर्वाचन क्षेत्र निर्धारण गर्ने जनाएको छ। यस्तै प्रदेशको क्षेत्र निर्धारण गर्दा प्रत्येक जिल्लालाई एक निर्वाचन क्षेत्र र जनसंख्याको आधारमा गर्ने प्रश्न पारेको छ।
अहिले क्षेत्र निर्धारण आयोगले गरेको कार्य यो चाहिँ 20 वर्षसम्म लागू हुन्छ भन्दाखेरि हामीले अहिले मात्रै होइन, भावी पुस्तालाई समेत पनि हामीले हेर्नुपर्नेछ। त्यस कारण चाहिँ हामी चाहिँ एकदमै त्यसलाई पनि एकदमै गम्भीरतम ढङ्गबाट हाम्रो दायित्व बोध गरेर एउटा निष्कर्षमा पुग्छौँ।
आयोगले क्षेत्र निर्धारणका क्रममा नागरिक समाज, राजनैतिक दल र स्थानीयसँग परामर्श गर्दै काम अगाडि बढाउने समेत बताएको छ। आइतबार कार्यभार सम्हालेपछि आयोग पदाधिकारीले संविधानका विभिन्न धाराहरूमा अन्यल देखिएको भन्दै कानूनविदहरूसँग परामर्श पनि गरेका थिए। आयोगले अझै पनि 75 वा 77 जिल्ला कुचाहीलाई आधार मानेर क्षेत्र निर्धारण गर्ने टुङ्गो लागि नसकेको बताएको छ। प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। वर्षायामसँगै पहिरो र ढिस्कोका कारण पाँच थरका अधिकांश ग्रामीण सड़कमा सवारी साधन गुड्न छाडेका छन्। पहिरोका कारण अधिकांश सवारी र ढुवानीका साधन गन्तव्यमा नपुगी बाटोमै अलपत्र पर्ने गरेका छन्। सड़क सञ्जालको तथ्याङ्कमा देशकै तेस्रो स्थानमा रहेको भए पनि सड़कको स्तर वृद्धि नहुँदा सवारीसँगै यात्रुले पनि सास्ती बेहोर्नु परेको छ। हाल पाँचथर जिल्लामा पर्ने मेची राजमार्गको राँकेदेखि काभेलीसम्म 94 किलोमिटर सड़कमा मात्रै गाडी गुडिरहेका छन्। जिल्ला प्राविधिक कार्यालयको तथ्याङ्क अनुसार हालसम्म पाँचथर जिल्लामा 2250 किलोमिटर सड़क खनिएको छ। फिदिमदेखि सिक्किम र पश्चिम बंगालसम्म सीमा जोड्ने फिदिम फालौट र राँकेदेखि रवि हुँदै 6 नम्बर बुधबारे जोड्ने राँके रवि चिसापानी 6 नम्बर बुधबारे सड़कमा गाडी गुड्न छाडेका छन्। सो सड़क खण्डमा जताततै पहिरो खसेका छन् भने सड़कमा खाल्डा परेर पानी र हिलो जम्दा सवारी अवरुद्ध हुने गरेका छन्। सड़कमा सवारी गुड्न नसक्दा यात्रुलाई सास्ती हुने गरेको छ। उता एक महिनादेखि मध्यपहाडी लोकमार्ग बन्द हुँदा जाजरकोट, सुर्खेत र दैलेखका सर्वसाधारणलाई समस्या भएको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत दैलेखमा पर्ने 118 किलोमिटर सड़कको विभिन्न स्थानमा पहिरो र हिलोका कारण यातायात बन्द भएको हो। यातायात बन्द हुँदा आवागमनका साथै दैनिक उपभोग्य सामग्री ढुवानीमा समेत समस्या भएको छ। लोकमार्गको ट्र्याक खोलेको लामो समय बितिसक्दा सड़कको स्तरोन्नति नहुँदा वर्षेनी सास्ती हुने गरेको स्थानीयको गुनासो छ। सड़क अवरुद्ध हुँदा औषधि उपचारका लागि आवत जावत गर्नमा पनि कठिनाई भएको छ। मुगुको रारा विमानस्थलमा नियमित रूपमा उडान भर्दै आएका निजी एयरलाइन्सहरूले हवाई भाडा बढाएपछि यात्रु मर्कामा परेका छन्। गमगढी नागमा सड़क अवरुद्ध भएको मौका छोपेर निजी एयरलाइन्सहरूले भाडा बढाएको यात्रुको गुनासो छ। रारा विमानस्थलमा नियमित उडान भर्दै आएका सीता, गोमा र ताराले नेपालगंजतर्फ जाने यात्रुबाट 7,000 देखि 8,000 रूपियाँ एकतर्फी भाडा लिने निर्णय गरेका छन्। पुरानो भाडा 4280बाट बढाएर 8,000 रूपियाँ कायम गरिएको छ। नेपालगंजमा यात्रु र कार्गो सामान नहुँदा जहाज रित्तै फर्किनुपर्ने अवस्था रहेकाले दुवैतर्फको भाडा जोडेर 7,000 देखि 8,000 रूपियाँसम्म लिनु परेको एयरलाइन्सका कर्मचारीहरूको भनाइ छ। नेपालगंजबाट रारा आउने यात्रुसँग पनि 8,500 भाडा लिने निर्णय गरिएको छ। यसअघि नेपालगंजबाट रारा आउँदा 5,000 रूपियाँ भाडा तिर्नु पर्थ्यो। हवाई भाडा महँगो भएपछि मर्कामा परेको मुगुका स्थानीयको गुनासो छ।
विवेकशील नेपाली दल र साझा पार्टीबीच एकीकरण भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा साझा पार्टीका संयोजक रविन्द्र मिश्र र विवेकशील दलका संयोजक उज्जवल बहादुर थापाले परम्परागत रूपमा चलेका राजनैतिक दलहरूबाट मुलुक अघि बढ्न नसक्ने निष्कर्षसहित पार्टी एकता गरेर नयाँ ढंगले अघि बढ्न लागेको बताउनुभयो।
परम्परागत राजनीति गरेका जति पनि दलहरू र नेताहरू हुनुहुन्छ, उहाँहरू यो देशमा अधिकार स्थापित गर्नको लागि जन्मिनु भयो, तर उहाँले समृद्धिको नेतृत्व गर्न सक्नु भएन। हामी समृद्धिको नेतृत्व गर्न जन्मिएका।
करण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको, सफा र सबल देख्न चाहनुहुन्छ, उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ।
एकतापछि दलको नाम विवेकशील साझा पार्टी राखिएको छ भने मिश्र र थापालाई सहसंयोजकको जिम्मेवारी दिएको छ। दुवैतर्फबाट 17-17 जना गरी 34 सदस्यीय केन्द्रीय समिति बनाइएको नयाँ पार्टीको बैठकको अध्यक्षता भने मिश्रले गर्नुहुने तय भएको छ। महाधिवेशन आयोजक कमिटी भने 51 सदस्य बनाइने नेताहरूले बताएका छन्। निष्ठा, पद्धति, उत्कृष्टता र पारदर्शितालाई पार्टीको सिद्धान्तको रूपमा अघि सार्ने एकता समारोहमा जानकारी गराइएको थियो।
सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत हरेक साल किसानका लागि सहज रूपमा सहुलियत दरको कृषि कर्जा उपलब्ध गराउने बताउँदै आएको छ। तर पनि धनकुटामा सञ्चालित ब्याङ्क र वित्तीय संस्थाहरू किसान मैत्री नबन्दा कृषि कर्मका लागि ऋण पाउन मुस्किल परेको किसानहरूको गुनासो छ।
सहर र सुविधा सम्पन्न स्थानको थोरै जग्गा धितो राख्दा पनि भने जति ऋण उपलब्ध गराउने बैंक र वित्तीय संस्थाहरू धितो बापत ग्रामीण क्षेत्रको दशौं रोपनी जग्गा राख्दा पनि कर्जा दिन अन्कनाउने गरेका छन्। बैंक र वित्तीय संस्थाले सहजै कर्जा नदिँदा सानो पुँजी परिचालन गरी बालीनाली, दूध, तरकारी र फलफूल उत्पादनमा व्यावसायिक भविष्य देखेर त्यसतर्फ आकर्षित किसान मर्कामा परेका छन्।
ब्याङ्कको कुरा चाहिँ अब नगरपालिकाले छुएको भनेको जग्गाको महत्त्व धेरै छ, अब यसको मूल्याङ्कन धेरै छ। गाउँको भनेको मूल्याङ्कन हुँदैन, कहाँ कहाँको हुन्छ, के अरे जङ्गल हुन्छ होइन, खेतबारी हुन्छ भनेर भन्ने हुन्छ, खरबारी हुन्छ भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि मालपोतको जति रेट दिएको हुन्छ त्यो अनुसार हामीले दिन तयार छौँ, नत्र हामी त्यसरी गर्न गाउँमा लगानी गर्न सक्दैनौँ।
निष्प्रभावी बाली बीमा, नारामा सीमित पकेट प्याकेज र एक गाउँ एक उत्पादन कार्यक्रमका साथै धितो मूल्याङ्कन कम भएको बहाना बनाएर बैंक र वित्तीय संस्थाहरूले साना उत्पादकलाई नपत्याएको किसानको गुनासो छ।
पूर्वाधारहरूको राम्रो विकास नहुनु, बजारको राम्रो व्यवस्था नहुनु, यसतर्फ राज्यले ध्यान नदिनु को कारणले गर्दा यो क्षेत्र ब्याङ्कहरूले असुरक्षित ठाने। त्यसकारणले गर्दाखेरि कृषि क्षेत्रमा लगानी अत्यन्तै न्यून, धनकुटाको सन्दर्भमा अत्यन्तै न्यून देखिएको छ।
सहजै कर्जा नपाएको किसानको गुनासो बढ़िरहेका बेला कृषि विकास बैंक धनकुटाले आफ्नो लगानीको 37% कर्जा कृषि क्षेत्रमा प्रवाह गरिएको दावी गरेको छ। निजी बैंकहरूले पनि प्रक्रिया पुर्याएर आउने ग्राहकलाई कर्जा दिन कन्जुस्याई नगरेको बताएका छन्।
कृषितर्फ 37% कर्जा र बाँकी अन्य घरेलु उद्योग, निर्माण, व्यापार, सेवा व्यवसायमा कर्जा प्रवाह भएको।
4 लाखसम्म चाहिँ यो बाटो नभएको धितोमा पनि हामी कर्जा दिइरहेको छौँ। 4 लाखभन्दा बढी रकमको लागि चाहिँ डेफिनेटली हामी मिनिमम 8 फुटको बाटो भएको जग्गा चाहिने भएकोले सहरमा भएको जग्गा चाहिँ बढी प्रायोरिटीमा हाम्रो पर्छ।
ग्रामीण कृषिमा आधारित अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले किसानको उत्पादनले बजार पाउने र उचित मूल्यमा बिक्री हुने ग्यारेन्टी गर्नु जरुरी छ। गाउँका किसानले कृषि उत्पादनका लागि कर्जा नपाउने समस्या रहिरहे उर्वर जमिन बाँझै रहने तर्फ पनि सोच्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
कपिलवस्तुका साना किसान कृषि सहकारीको लगानी प्रभावकारी देखिएको छैन।
कुल 6वटा साना किसान कृषि सहकारी संस्था रहेको कपिलवस्तुमा विभिन्न शीर्षकमा 80 करोड़ लगानी रहे पनि कृषि क्षेत्रमा भने 30 करोड़को हाराहारीमा मात्रै लगानी छ। साना किसान कृषि सहकारी संस्था बुड्डीको 16 करोड़ लगानी मध्ये रहे पनि कृषिमा 6 करोड़ मात्रै रहेको छ।
भैँसी पालन, बाख्रा पालन र अन्य चाहिँ धान खेती, तरकारी खेती यिनै हुन्।
कपिलवस्तुको बुड्डी, बर्कलपुर, भलवाड, मोतीपुर, कोपवा, हथौसामा विगत केही वर्षदेखि साना किसान कृषि सहकारी संस्था संलग्न छन्। व्यावसायिक कृषि प्रवर्धनका लागि सहुलियत दरमा ऋण सुविधा दिएर स्थानीय स्तरमै रोजगारीका अवसर सृजना गर्ने भनिए पनि ऋण प्रवाह नहुँदा किसानले लाभ लिन सकेका छैनन्। हामीले आज काभ्रे, धनकुटा र धनगढीका सर्वसाधारणलाई कृषि पेसाका लागि ब्याङ्कहरूबाट ऋण पाउन कतिको सहज छ भनेर सोधेका छौं। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
किस्ताबन्दीमा दिने कुरा गर्नुहुन्छ, अब त्यो पनि के रहेछ भने ओभरेज भएको मान्छेलाई चाहिँ पाउनुहुन्न, सक्नुहुन्न भन्ने कुरो त्यस्तो पनि एउटा प्रश्न पाइयो।
सहुलियत कर्जा चाहिँ दिनको लागि खोइ अब अहिले यो प्रावधान आएको छैन, यो लिइरहनुहोस् न भनेर भन्नुहुन्छ।
सिफारिसहरू चाहिने, जग्गाको अब अनिवार्य जग्गा धितो चाहिने किसानहरूलाई हैन, त्यो समस्या देखिएको छ।
हामीले काम गरेर पनि देखाउने हो, त्यो ऋण लिएर अरूतिर लगानी गर्ने होइन, अब कृषि क्षेत्रमा लगानी गर्ने भयो।
प्रोसेस चाहिँ अब धेरै हुनु, धेरै लामो, अनि उहाँहरू चाहिँ अब त्यो प्रोसेसमा चाहिँ पुर्याउन गाह्रो पर्ने, उहाँहरूको चाहिँ पहुँचभन्दा अलि माथि भएको कारणले गर्दाखेरि यसलाई अलिक गाह्रो भएको मैले बुझेको छु।
बिना धितो पाउन अलिक गाह्रो कारणले गर्दाखेरि अलिक समस्याहरू आएको देख्छु म चाहिँ।
ठुला बडा मान्छेहरूले तिनीहरूलाई चाहिँ अलिकति चाहिँ पैसा दिने पेल्ने अनि चाहिँ धितो पनि नचाहिने जस्तो किसिमको चाहिँ धितो पनि त्यति नचाहिने र उनीहरूले मागेको चाहिँ डिमान्ड कति छ त्यति पुरा दिने।
झन्झटिलो र अप्ठ्यारो हिसाब र आफ्नै नसकिने आफ्नो क्षमताभन्दा माथिका क्राइटेरिया भएको हुनाले उनीहरू त्यसबाट वञ्चित छन्, पाउन पनि असहज परिस्थिति छ।
दुई चार कट्ठा भएको किसानलाई चाहिँ ऋण दिनलाई अप्ठ्यारो हुन्छ।
धेरै असहज छ, न बैंक किसानसम्म पुग्छ न किसान बैंकसम्म पुग्न सकिरहेको छ।
खेतीबोटी आफ्नो छैन, साउली दिएन, यस्तै दुःख पारेर बसेको छु। अब कसो ऋण झिकेर मैले कसरी के उहिले गर्नु खै?
ऋण चाहिँ दिने भन्छ, दर्ता गरेको फर्मभन्दा बाहेक अन्य किसानले चाहिँ अहिलेसम्म ऋण लिन पाएको छैन।
कृषिमा निर्भर देश भएको हुनाले कृषिलाई चाहिँ राज्यले अझै प्रोत्साहन दिएर कृषकहरूको मनोबल बढाउने काम।
चितवनका एक उद्योगीलाई आफू रको मान्छे हुँ भन्दै धम्की दिएर 50 लाख रकम असुल्न खोज्ने गिरोहलाई चितवन प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले आज व्यवसायीहरूलाई बोलाएर पत्रकार सम्मेलन गरी पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। प्रहरीले पूर्वी चितवनका एकजना उद्योगीलाई यो गिरोहले फोन र एसएमएस मार्फत मार्न 20 लाख रुपियाँको सुपारी लिइसकेको र बच्न मन भए 50 लाख मागेको जानकारी दिएको छ। ती व्यवसायीले प्रहरी प्रमुखलाई घटनाक्रम बताएपछि मोबाइल लोकेशनबाट अनुसन्धानको क्रममा सबैलाई काठमाडौँको एक गेस्ट हाउसबाट पक्राउ गर्न सफल भएको हो।
ज्यान लिनेसम्मको धम्की दिए। मुख्य अभियुक्त सहित चारजनालाई काठमाडौँ नयाँ बस पार्कको सिस्नेरी गेस्ट हाउसमा छापामारी लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेर उनीहरूले प्रयोग गरेका तीनवटा मोबाइल सेट फोन सहित हामीले यहाँ ल्याएर साबिती पनि भइसकेको अवस्था छ।
पक्राउ पर्नेमा मुख्य अभियुक्त भगौडा सशस्त्र प्रहरी धादिङ ज्वालामुखी गाउँपालिका 2 का ईश्वर बस्नेत, सोही ठाउँका मनोज श्रेष्ठ र रोशन बस्नेत रहेका छन् भने सोही गाउँपालिका 1 मा बस्ने अर्का अभियुक्त रामकृष्ण श्रेष्ठ रहेका छन्। अभियुक्तहरूलाई प्रहरीले सूचना पाएको 6 दिनभित्र पक्राउ गर्न सफल भएको हो। वन्यजन्तुको अंग तस्करी गरेको आरोपमा इन्टरपोलद्वारा रेड कर्नर नोटिस जारी भएका अमेरिकन नागरिक इयान बेकर पक्राउ परेका छन्। नेपालमा बसेर पुरातात्विक वस्तु र वन्यजन्तुको अंगको तस्करी गरेको आरोपमा नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका बेकर ग्रिसमा पक्राउ परेको सीआईबीले जनाएको छ। पक्राउ परेका बेकरलाई नेपाल पठाइदिन काठमाडौँ इन्टरपोलले ग्रिस इन्टरपोललाई पत्र पठाएको छ। 24 वर्षदेखि नेपालमा बसेर वन्यजन्तुको अंग तस्करी गर्ने बेकर खतरनाक तस्कर भएको प्रहरीले जनाएको छ। 2065 सालमा नक्साल स्थित बेकर बस्ने घरमा छापा मार्दा ठूलो परिमाणमा वन्यजन्तुको अंग बरामद भए पनि उनी भने भाग्न सफल भएका थिए। बेकर भागेपछि नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको थियो। मध्यपुर ठिमी नगरपालिकाले नगर क्षेत्रभित्र नक्सा पासै नगरी बनाइसकेका घरहरूको नक्सा पास गरिदिने भएको छ।
मध्यपुर छिमी नगरपालिकाका जनप्रतिनिधिको बैठकले साउन 16 गतेदेखि एक महिनाका लागि नक्सा पासै नगरी यसअघि नै बनाएका घरहरूको नक्सा पास गरिदिने निर्णय गरेको हो। नक्सा पास नगरी नगरभित्र 1200को हाराहारीमा घर बनाएको नगर प्रमुखको अनुमान छ।
सम्पन्न हुन नसकिराखेको हकमा अब चाहिँ यसलाई सधैँ समस्याको रूपमा राखिराख्ने होइन, यसलाई समाधान दिनुपर्छ भनेर चाहिँ हामीले नगरसभाले चाहिँ अस्ति यस्तो नक्सा निर्माण सम्पन्न दिन नसकिराखेको र नक्सा पास नभएकोहरू घरको लागि एक महिनाको लागि सार्वजनिक आह्वान गर्ने भनेर हामी नीतिगत रूपमा निर्णय गरेका छौँ।
मध्यपुरभित्र नक्सा पासै नगरी बनाएका घरको प्रति स्क्वायर फिट 10 रुपैयाँदेखि 40 रुपैयाँसम्म जरिवाना लिने नगरपालिकाले निर्णय गरेको छ। त्यस्तै नगरपालिकासँग स्वीकृति नलिई जग्गा प्लटिङ गरिएको क्षेत्रमा पनि घर नक्सा पास गर्ने निर्णय गरिएको छ। यसअघि उक्त क्षेत्रमा नगरपालिकाले घर निर्माण गर्न प्रतिबन्ध लगाएको थियो, तर हरियाली क्षेत्र र स्याटेलाइट सिटी निर्माण गर्ने क्षेत्रमा भने नगरपालिकाले घर निर्माणमा रोक लगाएको छ।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको सुधारको माग राख्दै 3 दिनदेखि आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीलाई विभिन्न पार्टी, अधिकारकर्मी र नागरिक समाजले ऐक्यबद्धता जनाएका छन्। शिक्षण अस्पतालको सानो कोठामा 3 दिनदेखि अनसनरत डाक्टर केसीलाई भेटेर नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराई, ट्रान्सप्यारेन्सी इन्टरनेशनल नेपाल लगायतका संघ संस्थाका प्रतिनिधिले माग पूरा गराउन सरकार समक्ष माग गरेका छन्। उनीहरूले चिकित्सा शिक्षा विधेयक संशोधन सहित पारित गर्ने र चिकित्सा शिक्षामा समान शुल्क कायम गर्नुपर्ने लगायतका माग जायज रहेको बताए।
आईओएमबाट खोसिएको अधिकार तुरन्त फिर्ता गरियोस्। चिकित्सा शिक्षाका विद्यार्थीहरूका लागि समान शुल्क लिइयोस्। चिकित्सा शिक्षा आयोग नबनेसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क सरकारले तोकिदियोस् भन्ने जस्ता मागहरू चिकित्सा शिक्षालाई स्तरीय एवं व्यवस्थित बनाउने खालका छन्। उहाँसँग सरकारले सम्झौता गर्दै जाने, त्यसको अनादर सरकारले पटक पटक गरिरहने र फेरि उहाँले अनसन बस्नुपर्ने बाध्यता सिर्जना गरिदिने, यो चक्र कहिलेसम्म दोहोरिँदै जाने हो? यो अत्यन्त विडम्बनापूर्ण कुरा हो। त्यसैले उहाँको माग तत्काल पूरा गरी।
अनसन बसेकै दिन त्रिभुवन विश्वविद्यालयले 4 जना डीनलाई काम चलाउको रूपमा 3 महिने नियुक्ति गरेर अर्को षड्यन्त्र गरेको आरोप डाक्टर केसीको छ।
शैक्षिक र सामाजिक र अब त्यो मात्रै होइन कि विद्यार्थीहरूको पनि चाहिँ फिसको र भर्नाको मेरिटको उसमा नि त्यसले चाहिँ के अरे चाहिँ फिस पनि प्राइभेट युनिभर्सिटीमा बनाउँदा चाहिँ 10 लाख र बेसी गर्ने, तैपनि अझै पनि 31 लाख मात्रै होइन, अरू पनि दिनुपर्छ भनेर भन्दैछ अरे त्यसले। भनेपछि यसले के गरिरहेको छ भने सामाजिक अपराध छ, यसलाई बर्खास्त गर्नुपर्ने हुन्छ।
चिकित्सा शिक्षामा सुधार र बेथिति ल्याउने विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त लगायतका माग पूरा नभएसम्म अनसन जारी रहने डाक्टर केसीको भनाइ छ। अब पालो भएको छ अर्थ र विकास समाचारको। ऊर्जा क्षेत्रका जानकारहरूले 1200 मेगावाटको बुढी गण्डकी परियोजना निर्माणको ठेक्का चीनको गेजुवा कम्पनीलाई दिँदा सरकारले त्रुटि गरेको बताएका छन्। संसदको लेखा समितिको आजको बैठकमा ऊर्जा क्षेत्रका जानकार लक्ष्मी प्रसाद देवकोटा, शीतल बाबु रेग्मी, हरिराम कोइराला, द्वारिकानाथ ढुङ्गेल लगायतले बुढी गण्डकी परियोजना निर्माणको ठेक्का दिँदा सरकारबाट नीतिगत त्रुटि भएको बताए। कामचलाउ सरकारले प्रतिस्पर्धा बिना अन्तिम समय ठेक्का दिनु गलत भएको उनीहरूको भनाइ थियो। बुढी गण्डकी परियोजना राष्ट्रिय गौरवको आयोजना भएकाले स्वदेशी लगानीमा निर्माण गर्नुपर्ने उनीहरूको सुझाव छ। पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारले बुढी गण्डकी परियोजना निर्माणको जिम्मा चीनको गेजुवा कम्पनीलाई दिने निर्णय गरेको थियो। 1200 मेगावाटको यो योजनाको अनुमानित लागत गर्न 2 खर्ब 60 अर्ब रहेको छ। राष्ट्र ब्याङ्कले तोके बमोजिमको पुँजी वृद्धिका लागि वित्तीय संस्थाहरूले थप 9 महिना समय पाउने भएका छन्। वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले दिएको पुँजी कोष वृद्धिको समय असार मसान्तमा सकिए पनि गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन बुझाउने समयसम्म समय पाउने भएका हुन्। तोकिएको पुँजी पुर्याउन नसक्ने वित्तीय संस्थाले लेखा परीक्षण प्रतिवेदनमा पुँजी कोष पुगेको उल्लेख लेखा परीक्षकले गरेमा मर्जर वा अन्य माध्यमबाट पुँजी कोष पुर्याउन प्रयास गर्ने समय थपिन जानेछ।
आफ्नो लेखा परीक्षण प्रतिवेदनमा चाहिँ पुँजी पुगेको भन्ने कुरा उल्लेख हुनु पर्यो। त्यसलाई भन्छ नोट्स टु एकाउन्टमा राइटबाट होस्, मर्जरबाट होस् अथवा अन्य चाहिँ उपायबाट पुँजी पुगेको भन्ने कुरा ब्यालेन्स सिटमा त्यो नचढिसकेको भए तापनि लेखा परीक्षणको रिपोर्ट भनेको कानुन त 6 महिनाभित्र गर्ने र 3 महिनाको एक्सटेन्सन लिन पनि पाइने व्यवस्था छ। त्यसमा कुनै जरिवाना अथवा विलम्ब शुल्क तिरेर लिन पाउनेछ। अब तपाईँले टेन्टेटिभ 9 महिना भन्नुहोस्, यो साउनदेखि 9 महिनाभित्र बैंकहरूले पुर्याएकै हुनुपर्छ अथवा नपुर्यायो भने त्यस सम्बन्धी सजाय अथवा चाहिँ कारवाहीको भागीदार हुनुपर्छ।
देशमा वित्तीय संस्थाको संख्या धेरै भएको ठहर गर्दै न्यूनतम पुँजी कोष तोकेर वित्तीय संस्था बीचको मर्जरलाई प्रवर्धन गर्ने नीति राष्ट्र ब्याङ्कले लिएको छ। जसअनुसार वाणिज्य ब्याङ्कले 8 अर्ब, विकास ब्याङ्कले 2 अर्ब 50 करोड़ पुर्याउनु पर्नेछ। राष्ट्र ब्याङ्कको यही नीतिका कारण वित्तीय संस्थाहरू एक आपसमा गाभिने क्रम अझै चलिरहेको छ। अहिलेसम्म 155 वटा वित्तीय संस्था एक आपसमा गाभिएर 43 वटा भएका छन्।
एनआईसी एसिया ब्याङ्क 20औं वर्षमा प्रवेश गरेको छ। ब्याङ्कले यससँगै आफ्ना ग्राहक वर्गलाई विश्वसनीय र भरपर्दो ब्याङ्किङ सेवा दिने अठोट दोहोर्याएको छ। ब्याङ्कले यस अवधिमा आफ्नो कारोबार विस्तृत हुँदै गएको र गुणस्तरीय सेवा मार्फत आफ्ना सेवालाई पनि विस्तार गर्दै लगेको जनाएको छ। ब्याङ्कका अध्यक्ष जगदीश प्रसाद अग्रवालले 5.5 लाख निक्षेपकर्ताले निक्षेप गरेको र 25,000 ऋणीलाई ऋण प्रवाह गरेको जानकारी दिनुभयो। त्यसैगरी गत आर्थिक वर्षमा खुद मुनाफा 1 अर्ब 47 करोड़ रुपैयाँ आर्जन गरेको ब्याङ्कले जनाएको छ। ब्याङ्कले 0.36% मात्र निष्क्रिय कर्जा रहेको जनाएको छ। ब्याङ्कमा 1800 कर्मचारी कार्यरत रहेको र 125 शाखा मार्फत सेवा दिएको एनआईसी एसिया ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले रुसमाथि थप प्रतिबन्ध लगाउने प्रस्ताव बहुमतले पारित गरेको छ। राष्ट्रपति ट्रम्पको असहमतिका बावजुद संसदले सो प्रस्ताव पारित गरेको हो। यसले रुससँगको सम्बन्ध सुधार गर्ने राष्ट्रपति ट्रम्पको प्रयासमा धक्का पुगेको छ। अब यो प्रस्तावलाई माथिल्लो सदन सिनेटले अनुमोदन गर्नुपर्ने हुन्छ। सिनेटले पारित गरेपछि राष्ट्रपतिले त्यसमा हस्ताक्षर गरेपछि सो प्रस्तावले आधिकारिकता पाउनेछ। व्हाइट हाउसले भने उक्त प्रस्तावमाथि पुनर्विचार भइरहेको र राष्ट्रपतिले भिटो लगाउन पनि सक्नुहुने जनाएको छ। गत वर्ष सम्पन्न राष्ट्रपतीय निर्वाचनमा रुसले ट्रम्पलाई सघाएको विषयलाई लिएर संघीय जाँच ब्युरो र संसदका विभिन्न समितिहरूले छानबिन गरिरहेका छन्। फ्रान्सको दक्षिण पूर्वी क्षेत्रमा लागेको आगोका कारण त्यस भेगका दशौं हजार मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। अधिकारीहरूका अनुसार त्यस क्षेत्रमा लागेको आगो नियन्त्रण गर्न अहिले सयौं अग्नि नियन्त्रक खटाइएको छ। सोमबारबाट सुरु भएको भीषण आगलागीबाट सर्वसाधारणलाई जोगाउन गए मध्यरातमै 10,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको बीबीसीले जनाएको छ। फ्रान्सले आफ्ना छिमेकी मुलुकसँग आगोलाई नियन्त्रणमा ल्याउन सहयोग मागेको छ। मेडिटेरियन तटमा आगो 4000 हेक्टरमा फैलिसकेको बताइएको छ। अब बाँकी समाचार। भूकम्प, खडेरी, जलवायु परिवर्तनले मुहान सुकेर आपूर्ति क्षमता घट्दै गएपछि भोजपुर सदरमुकाममा खानेपानी संकट गहिरिएको छ। बढ्दो जनघनत्व र शहरीकरणले गर्दा भोजपुर सदरमुकाममा दिनानुदिन खानेपानीको समस्या जटिल गएको छ। सदरमुकाम र आसपासका क्षेत्रमा खानेपानीको आपूर्ति गर्दै आएको सिलेचुङ खानेपानी तथा मूल उपभोक्ता समितिले मुहानमा पानी कम हुँदै गएकाले खानेपानी समस्या बढ्दै गएको जनाएको हो। यसअघि चैत र वैशाखमा मात्रै खानेपानी अभाव हुने भोजपुर सदरमुकाममा वर्षाको समयमा पनि खानेपानी समस्या हुन थालेपछि स्थानीयको दैनिकी कष्टकर बन्न थालेको छ।
कर्मयोगी बद्रीविक्रम थापा स्मृति सेवा गुठीले वरिष्ठ मुटुरोग विशेषज्ञ मृगेन्द्र राज पाण्डे तथा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सम्मान गरेको छ। बद्री विक्रम थापाको 85औं स्मृति सभा तथा सेवा गुठीको 20औं वर्ष प्रवेशका सन्दर्भ पारेर डाक्टर पाण्डे र निर्देशक घिसिङलाई सम्मान गरिएको हो। यस्तै गुठीले आफ्नो वार्षिक प्रकाशन सेवा नेपालको समेत विमोचन गरेको छ। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा मन्त्री परिषद विस्तार, साझा र विवेकशील पार्टी एकीकरण लगायतका प्रसंगले बढी चर्चा पायो। मन्त्रीमण्डलमा महिला सहभागिता कम भएकोमा पवन आचार्य फेसबुकमा लेख्नुहुन्छ, रामचन्द्र पौडेलले एउटा काम चाहिँ राम्रो गर्नुभयो, कम्तीमा चुनाव जितेका नयाँ र युवालाई मन्त्री बनाउने निर्णय गर्नुभयो, तर सूचीमा महिला नअटाएकोमा दुःख लाग्यो। यता विस्तारित मन्त्रीमण्डलका सन्दर्भमा मणि दाहालको ट्वीट छ, शीर्ष नेताहरूलाई हराउने मन्त्रीको पुरस्कार प्राप्त गरेका छन्। प्रचण्डलाई हराउने राजन केसी मन्त्री र झलनाथ खनाल हराउने शम्भु श्रेष्ठ राज्य मन्त्री। नयाँ दुई पार्टीको एकीकरणका सम्बन्धमा रामेश कोइराला ट्वीट गर्दै शुभकामना सहित सजग गराउनुहुन्छ, साझा र विवेकशील वा विवेकशील र साझा एकीकृत भएर उन्नति गरून्, चुनावमा राम्रा उठाउन्, जितुन् अनि लट्ठुहरूलाई लोप्पा खुवाउन पाइयोस्, शुभकामना। फरक प्रसंगमा सुरेश कुमार यादवले राष्ट्रपति कार्यालयमा पत्रकारलाई प्रवेशमा रोक लगाइएको विषयमा ट्वीट मार्फत प्रश्न गर्नुहुन्छ, एक समय थियो राजदरबारमा पनि हामी रिपोर्टिङका लागि छिर्थ्यौं, तर अहिले त शीतल निवास छिर्न गाह्रो भो त।
गणतन्त्रमा कहाँ गयो प्रेस स्वतन्त्रता? र नयनराज पाण्डे स्वास्थ्य सेवामा भइरहेको विसंगतिका सन्दर्भमा ट्विटरमा लेख्नु भएको छ, यसो सोच्दा चिकित्सा पेसा सेवा जस्तो लाग्ने, सेवा लिन अस्पताल क्लिनिकमा आयो व्यवसाय जस्तो लाग्ने।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थ्रीस्टार क्लबको विवाद समाधानका साथै ए डिभिजन लिगको छिनोफानोका लागि बसेको अखिल नेपाल फुटबल संघको कार्यसमितिको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। आज जसका कारण बैठक भोलिका लागि पनि सारिएको छ। सातोबड स्थित एन्फा मुख्यालयमा करिब 7 घण्टा चलेको बैठकमा सबैले आफ्नो धारणा राखेको र आज समय अभाव भएकाले भोलि मात्र निष्कर्षमा पुग्ने एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिए। बैठकमा सहभागी अधिकांशले थ्री स्टारको विवाद साधारण सभाबाट टुङ्ग्याउनु पर्नेमा जोड दिएका थिए भने धेरैजसोले गल्ती गर्नेलाई कारवाही गर्नुपर्ने भन्दै चर्को बहस पनि गरेका थिए। एन्फाले एसियाली फुटबल महासंघले प्रतियोगितामा क्लबको नाम दर्ता गर्न आग्रह गर्दै पठाएको इमेल नखोल्दा थ्री स्टारले एएफसी कप प्लेअफ खेल्ने अवसर गुमाएको थियो। क्षतिपूर्ति बापत थ्री स्टार क्लबले 6 करोड रुपियाँ माग गरेकोमा 1 करोड 50 लाखमा मौखिक सहमति भएको थियो, तर कानुनी रूपमा प्रक्रिया पूरा गर्न बाँकी रहेको छ। थ्री स्टारसँगको समस्या समाधान नहुँदा एन्फाले लिगको मिति समेत तोक्न सकेको छैन। थ्री स्टारको विवाद सकिएसँगै लिगको मिति तोक्न बैठकमा सहभागीले सुझाव दिएका छन्। आजको बैठकमा यही विषयमा सदस्यबीच निकै चर्काचर्की समेत भएको थियो। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा कार्यसमितिका 17 सदस्यसहित प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर, महासचिव धीरेन्द्र प्रधान, कोषाध्यक्ष लगायतको उपस्थिति रहेको थियो। यस्तै खेलाडी, प्रशिक्षक, रेफ्री र महिला फुटबल संघका प्रतिनिधिलाई पनि बैठकमा बोलाइएको थियो। रेफ्री संघ भने उपस्थित भएन। खेलाडी संघका अध्यक्ष उपेन्द्र मान सिंहले लिग नहुँदा त्यसको प्रत्यक्ष असर खेलाडीमा परेको भन्दै तत्काल लिगको मिति घोषणा गर्न माग गरेका थिए। राजधानीमा जारी एसियन युथ एन्ड जुनियर च्याम्पियनसिपमा आज नेपालका दुई खेलाडीले पुरुषतर्फ प्रतिस्पर्धा गर्दा व्यक्तिगत प्रदर्शनमा सुधार गरेका छन्। नेपालबाट युथ तथा जुनियरमा सुरज वैश्य र जुनियरमा प्रकाश केसीले 69 केजी तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। सुरजले कुल 169 केजी भार वाहन गरे। उनले स्न्याचतर्फ 74 र क्लिन एन्ड जकमा 95 केजी उठाएका थिए। स्न्याचतर्फ पहिलो स्टम्पमा 68 केजी उठाएका सुरजले दोस्रोमा 73 केजी उचालेका थिए। यस्तै क्लिन एन्ड जकमा 90 केजीबाट सुरुवात गरेका सुरज 95 केजीको दोस्रो स्टम्पमा भने असफल भएका थिए। तेस्रो तथा अन्तिम स्टम्पमा उनले 95 केजी उठाएका थिए। यस्तै प्रकाशले कुल 232 तौल भार वाहन गरेका। उनले स्न्याचमा 100 र क्लिन एन्ड जकमा 132 केजी उठाएका थिए। स्न्याचमा 95 केजीबाट सुरु गरेका प्रकाशले 104 केजी उठाएका थिए, तर जजले अयोग्य घोषणा गरेका थिए। क्लिन एन्ड जकमा उनले 120 केजी र 127 गर्दै कुल 232 केजी उठाएका थिए। समूह बीमा सुरज र प्रकाशसँगै 13 खेलाडीको सहभागिता रहेको थियो। यो समूहमा चीनका सेन गुए स्न्याच र क्लिन एन्ड जकतर्फ दुवैतर्फ पहिलो भए। उनले स्न्याचमा 126 र क्लिन एन्ड जकमा 150 केजी उचालेका थिए। उत्तर कोरियाकी सोङ कुङ ह्याङले 63 केजी युथतर्फ कुल 208 केजी तौल भार वाहन गर्दै स्वर्ण हात पारेकी छिन्। 63 केजीकै जुनियरतर्फको विधामा मंगोलियाकी गजोरिङ अन्नुजिनले 198 केजीका साथ स्वर्ण प्राप्त गरिन्। सोही तौलको स्न्याचमा चाइनाकी लिआओले 92 केजीका साथ स्वर्ण जितिन्। क्लिनतर्फ 115 केजीका साथ उज्बेकिस्तानकी एजुल्लेभाले स्वर्ण प्राप्त गरिन्। एसएससी अन्डर 19 विश्वकप छनौटमा नेपाली टिमले सोचेको जस्तो प्रदर्शन गर्न नसक्दा विश्वकप खेल्नबाट चुकेको प्रशिक्षक विनोद दासले बताएका छन्। सिंगापुरको अवस्थालाई खेलाडीले आत्मसात गर्न नसक्दा र मानसिक रूपमा पनि दबाव परेको प्रशिक्षक दासको ठहर छ। सिंगापुरमा सम्पन्न अन्डर 19 विश्वकप छनौट खेलमा दोस्रो स्थानमा रहँदै स्वदेश फर्किएको नेपाली टिमका प्रशिक्षक दासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै टिमले खराब खेलेको र आफ्ना लागि पनि दुःखलाग्दो भ्रमण रहेको बताए।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कस्तो फिल भयो भने।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै सिंगापुरको रिभर सफारीमा रहेको जलगाई क्यानोलाको तेस्रो जन्मोत्सवका केही रमाइला दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।